आरएसडिसी लघुवित्त वित्तीय संस्थाले 2,91,490 किता शेयर लिलामीबाट बिक्री गर्ने भएको छ। भदौ 18 गतेबाट 25 गतेसम्म 2,06,227 किता संस्थापक शेयर र 85,263 किता सर्वसाधारण शेयर बिक्री गर्न लागेको हो। शेयर आवेदन दिँदा सर्वसाधारण तर्फको लागि कम्तीमा 100 किता तथा संस्थापक तर्फ 1000 किता आवेदन गर्न सकिनेछ। युनिलिभर नेपालले गत आर्थिक वर्षमा 99 करोड 94 लाख रुपैयाँ नाफा कमाएको छ। कम्पनीले आफ्ना सेवा बिक्री गर्दाको सञ्चालन खर्च र कर्मचारी खर्च सहितमा 3 अर्ब 87 करोड खर्च गरेर उक्त नाफा कमाउन सफल भएको विवरण प्रकाशित गरेको हो। यसको कर्मचारी तथा सञ्चालन खर्च मात्रै 16 करोड रहेको छ। प्रति सेयर नेटवर्थ 2067 रुपैयाँ रहेको छ। प्रभु इन्सुरेन्स कम्पनीले नबिकेको 1,37,017 किता हकप्रद भदौ 17 गतेदेखि 24 गतेसम्म लिलाम बडाबडमा बिक्री गर्न लागेको छ। इन्सुरेन्सले 15,861 किता संस्थापक र 1,21,154 किता साधारण सेयर बोल कबोल मार्फत बिक्री गर्न लागेको हो। इच्छुक लगानीकर्ताले 100 कितादेखि 10ले भाग जाने संख्यामा मागे जति आह्वान गर्न सक्नेछन्।